नमस्कार सबै मेरा दर्शकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर यो गट क्लिन्स अथवा पेटलाई सफा गर्ने विभिन्न प्रकारका टेक्निकहरू लिएर आएको छु। यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसन आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब स्पेसल्ली हामीले यो शरीरको चाहिँ सेराटोनिन 90% चाहिँ सेराटोनिन हर्मोन अथवा ह्याप्पी हर्मोन चाहिँ पेटमा उत्पादन हुन्छ। त्यही भएर पेटलाई सेकेन्ड ब्रेन पनि भनिएको छ। जति हामीले पेटलाई हेल्दी राख्छौँ त्यति चाहिँ हामी ह्याप्पी पनि रहन्छौँ र हाम्रो हेल्थ पनि इम्प्रुभमेन्ट हुन्छ। त्यसैको लागि चाहिँ तपाईँहरूले केही टेक्निकहरू चाहिँ हुन्छन्, त्यसमा चाहिँ खान 3-4 दिनसम्म एप्लाई गरिदिनुहोस् यही चिजहरूलाई। सुरुमा चाहिँ खाँदा एकदम लाइट खानाहरू खानुहोस्, काँचो चिजहरू नखानुहोस्, पकाएको चिजहरू, खिचडीहरू खानुहोस्, त्यसपछि मुङको दालहरू खानुहोस्, त्यसपछि फेरि बिस्तारै झोल पदार्थहरूलाई युज गरिदिनुहोस् पहिलो दिनमा चाहिँ। र केही आसनाहरू पनि मैले देखाउँछु यहाँ अहिले गर्नुहोला। र सुरुमा चाहिँ तपाईँले क्लिन्जिङ प्रक्रिया गर्नुहोला, त्यसको लागि चाहिँ जिह्वामूल शोधन क्रिया भनिन्छ। यसपछि हामीले जिब्रो त यो माथि मात्रै सफा गरिन्छ, जिब्रोको तलको रुट हुन्छ नि आउने ठाउँमा त्यसलाई पनि सफा गरिँदैन, पछाडिको भाग पनि सफा गरिँदैन। त्यही भएर यी चिजहरूलाई सफा गर्ने भने हाम्रो चाहिँ पेटको हेल्थ चाहिँ राम्रो हुन्छ। प्यारास्टाइसिस पेटको मुभमेन्टहरू राम्रो भइसकेपछि स्पेसली हाम्रो सानो आन्द्रा स्पेसल्ली भनेको हाम्रो 2 तला जति भन्दा नि अग्लो हुन्छ, त्यति लामो 7 मिटरदेखि 9 मिटरसम्म हुन्छ। त्यसलाई चाहिँ सफा गर्ने कर्तव्य हाम्रो हुन आउँछ। त्यही भएर त्यसलाई चाहिँ सफा गर्नको लागि चाहिँ हामीले विभिन्न टेक्निकहरू अपनाउने गर्छौँ, क्लिन्जिङ टेक्निकहरू। त्यसमा चाहिँ जीवमूल शोधन क्रियाको लागि हात सफा गरेर ल्याउनुहोस्, त्यसपछि दुईवटा औँला यस्तरी जिब्रोको तलको फेदमालाई कुल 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 गरेर त्यसरी सफा गरिदिनु होला। यसरी गर्नुभयो भने त्यसलाई जीवमूल शोधन क्रिया भनिन्छ। त्यसपछि सेकेन्डमा चाहिँ तपाईँहरूले अग्निसारा क्रिया गर्न सक्नुहुनेछ। अग्निसारा क्रिया यदि hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, कुनै टाइप्सको इन्जुरीहरू छ महिनावारीको टाइममा, प्रेग्नेन्सीको टाइममा छ भने यसलाई एभोइड गरिदिनु होला। नत्र चाहिँ तपाईँहरूले यसलाई बिहानको टाइममा चाहिँ गर्दा एकदमै राम्रो हुन्छ। बसेर भन्दा उठेर चाहिँ सजिलो हुन्छ। सुरुमा गर्नेमा मैले चाहिँ पहिला बसेर सिकाउँछु, त्यसपछि उठेर सिकाउँछु है त। ल बिस्तारै के गर्ने भन्दा लामो सास लिनु, लामो सास फाल्ने र यसलाई उठेर पनि गर्न सक्नुहुन्छ है। एकछिन रेस्ट गर्नुहोस्। खाना नखाएको पेट खाली पेट हुनुपर्छ है। यसो गर्नुहोस्। त्यसपछि फेरि बिस्तारै तपाईँहरूले केही योगासनहरूमा ट्विस्टेड योगा पोस्चरमा चाहिँ तपाईँहरूले अर्धमत्स्येन्द्र आसना गर्न सक्नुहुन्छ। बिस्तारै अर्को साइडमा पनि। ट्विस्टेड योगा पोस्चर र अलिअलि पेटलाई दबाउने, हल्का तरिकाले दबाउने योगासनहरू गर्नु सुरुको दिनमा। त्यसपछि दोस्रो दिनमा चाहिँ अलि टाइम बढाउनु होला। इन्सोल्युबल फुडहरू खानुहोस् दोस्रो दिनमा। कुकुम्बर भयो, त्यसपछि क्यारोटहरू भयो, होल ग्रेनहरू भयो, अलि हेभी खान सक्नुहुन्छ। अब बिस्तारै तपाईँले सुतेर पवनमुक्त आसना यस्तरी बिस्तारै।
लगभग 1-2 मिनटसम्म यसलाई बिस्तारै प्राणायामहरूमा तपाईँले बेली ब्रिदिङ गर्नुहोला। बिस्तारै फेरि तपाईँले यसरी शरीरलाई रिल्याक्सेसन गरिसकेपछि साइडबाट घाँडा आसनामा बिस्तारै अब तपाईँले लास्टमा भास्त्रिका प्राणायाम है। भास्त्रिकालाई फोर्सफुल्ली सास लिने, फोर्सफुल्ली सास फाल्ने, त्यसो सासलाई बाहिर रोकेर राख्दैन, घाँटी बन्द गरेपछि पेटको एरियालाई चाहिँ भित्र बाहिर भित्र बाहिर गर्न सक्नुहुनेछ। यसरी गर्ने है, यसरी गर्न सकिन्छ। अथवा यसलाई चाहिँ स्लोली जेन्टली गर्न सक्नुहुनेछ, 50 चोटिसम्म गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले आराम गर्नुहोस्। लास्ट दिनमा चाहिँ तपाईँले ध्यानहरू गर्ने, मेडिटेसनहरू गर्ने र आसनाहरूलाई पनि बिस्तारै गर्ने र तपाईँको पेटलाई चाहिँ सफा गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँले यी साना टेक्निकहरू गर्नुभयो भने तपाईँको हेल्थ इम्प्रुभमेन्ट हुन्छ र पेट सफा गर्न पनि सजिलो हुन्छ भन्दै म बिदा हुन्छु। नमस्कार, शुभ दिन, बाई बाई।